नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामी विशेषतः महिला अधिकारको पक्षमा वकालत गर्दै र महिला अधिकारलाई समय सापेक्ष बनाउनुपर्छ र परिमार्जित स्वरूपमा ढालिएको जुन महासन्धि संयुक्त राष्ट्रसङ्घले पारित गरेको महासन्धि छ त्यो अनुरूप हुनुपर्छ भन्ने आवाज उठाउँदै आउनुभएकी एकजना महिला अधिकार कर्मीसँग कुराकानी गर्न लागिरहेका छौँ। र विशेषतः अहिले महिला हिंसा विरुद्धको 16 दिने अभियान पनि जारी छ र सँगसँगै आज महिला शहीद दिवस पनि रहेको छ। खासमा नेपालमा महिला हिंसा विरुद्धको यो अभियान र महिलासँग सम्बन्धित जोडिएका विषयहरू आज हामी उठान गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छु हजुर।
डाक्टर रेनु अधिकारी विशेषतः महिला अधिकारको पक्षमा आवाज उठाउँदै आएको एउटा महिला अधिकार कर्मीको रूपमा हामी चिन्छौँ।
हजुर,
अहिले चाहिँ यहाँको भूमिका कहाँ कहाँ पुगिरहेको छ?
म अहिले महिला अधिकारकै क्षेत्रमा आवाज उठाइरहेको छु। हेर्नुहोस् मेरो भूमिका, तर विशेष मैले अहिले काम गरेको एरिया चाहिँ एउटा अब महिला मानव अधिकार रक्षकहरूको राष्ट्रिय सञ्जाल त छँदैछ, तर म अहिले अलिकति स्थानीय सरकारहरूसँग काम गर्दैछु। किनभने मेरो भित्री मान्यता चाहिँ के छ भने महिलामाथि हुने हिंसा चाहिँ मानिसको सोचमा परिवर्तन नभइकन हुन सक्दैन। हेर्नुहोस् है, अब हिंसाको अन्त्य
जति पनि कानुन बनायो होइन, जति कानुन बनाए पनि त्यसलाई व्यवहारमा जसले उतार्दैन भने त्यो कानुनको पनि केही काम छैन।
हजुर त्यही त। अनि त्यसले त्यो व्यवहारमा उतार्नलाई चाहिँ सोचमै परिवर्तन हुनपर्छ। त्यो सोचमा परिवर्तन गर्न सक्ने अधिकार पनि, क्षमता पनि, स्रोत पनि अहिले वडा कार्यालयदेखि छ कि। त्यसैले म अहिले निकै लामो समयदेखि वास्तवमा भनौँ भने पालिकाको स्तरमै काम गरिरहेको छु। अब काठमाडौँमा पनि काम त छ, तर मेरो काम चाहिँ प्राय समुदाय तहमा छ अहिले। त्यसको साथसाथै म संयुक्त राष्ट्रसङ्घको यो दासत्व विरुद्धको एउटा स्वयंसेवकीय कोष छ, त्यसको पनि बोर्ड मेम्बर हो। हजुर
भनेपछि यावत क्षेत्रमा काम गर्ने अहिले चाहिँ जस्तो हामीले 16 दिने अभियान अहिले जारी रहेको छ।
हजुर हजुर
खासमा यसलाई चाहिँ एक हिसाब भन्यो भने अधिकार कर्मीहरूको एउटा चाड जस्तो, यसलाई चाहिँ आवाज उठाउने जस्तो मात्रै देखियो।
हजुर
त्यसले प्रत्यक्ष रूपमा चाहिँ एउटा जो महिला हिंसाबाट पीडित छिन् उसले चाहिँ न्याय नपाएको कुराहरू पनि आइरहेको छ।
हजुर।
खास यो अभियान चलाउनु र एउटा पीडितले चाहिँ त्यसको चाहिँ एउटा उन्मुक्ति नपाउनु, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यसलाई यसरी हेर्नुपर्छ नयनजी, मैले देखेको चाहिँ जस्तो महिला हिंसा विरुद्धको अभियान त 365 दिन नै हुन जरुरी छ। हेर्नुहोस् होइन, यो 16 दिन गरेर महिला हिंसा अन्त्य हुँदैन। जुन मैले सुरुवात गर्दै मैले भनेको थिएँ त सोचमा परिवर्तन हुनपर्छ भन्ने कुरा होइन। तर यो 16 दिनले चाहिँ के हो भने विशेष केन्द्रित हुनलाई चाहिँ मद्दत दिँदो रहेछ क्या। जस्तो अब सरकारले, अब तपाईँले हेर्नुभयो भने अहिले सरकारले नै 7वटा प्रदेशमा यही 16 दिनेको अभियान बनाएर सबै मन्त्रीदेखि लिएर सबैजनालाई बोलाएर कसरी अन्त्य गर्ने भनेर भन्ने प्रोग्राम गरिरहेछ होइन। त्यसैले अब आजै छ 3 नम्बर प्रदेशको वास्तवमा भन्ने हो भनेदेखि अरू प्रदेशमा सकिसक्यो। मिडियाले कभर गर्छ, मान्छे कहाँ कुरा पुग्छ, र्याली हुन्छ, जुलुस हुन्छ गाउँ गाउँमा, अहिले त गाउँ गाउँदेखि हुन्छ भनेपछि त्यसले के एउटा सन्देश दिँदो रहेछ भने मैले आफ्नो 28 वर्षको अनुभवमा तपाईँलाई बताउँदैछु। के सन्देश दिँदो रहेछ भने हाम्रो बारेमा बोल्ने अरू पनि छन् है, हामीले अब सब खपिराख्न पर्दैन भनेर भन्ने अलिक खुकुलो, अझै मैले पुरै खुकुलो त भएको छ भन्दिनँ होइन, तर अलिकति खुकुलो वातावरण बनाउँदो रहेछ।
हजुर।
अनि पुलिसलाई पनि अनि अरूलाई पनि के भने हामीलाई वाच गर्ने, हामीलाई हेरिराख्नेहरू पनि छन् है भनेर अलिकति बढी जिम्मेवार बनाउने खालको वातावरण बनाउँदो रहेछ होइन। त्यसैले यो केन्द्रित कार्यक्रमहरू गर्दाखेरि चाहिँ त्यसको आफ्नै ब्युटी चाहिँ रहेछ क्या, आफ्नै सुन्दरता चाहिँ रहेछ। तर मैले अघि नै भने महिला हिंसा त अब 365 दिन नै गर्नुपर्छ विरुद्धको अभियान भनेको चाहिँ। हजुर
जस्तो यो पहिलेको तुलनामा यो हिंसामा अलिकति कमी आएको कुराहरू पनि आइरहेको छ। कतिपय अवस्थामा जघन्य हिंसाको शिकार भएका उदाहरणहरू पनि हाम्रै समाज वरिपरि हामीले खबर सम्प्रेषणको क्रममा अथवा अन्य माध्यमबाट सुन्दै पनि आइरहेका छौँ।
हजुर
खासमा अब यो सचेतनाको हिसाबमा चाहिँ अगाडि बढिरहँदाखेरि यसलाई पूर्ण रूपमा चाहिँ रोकथाम गर्नको लागि जति पनि अहिले 16 दिने अभियान होस् अथवा वडा तहमा किन नहोस्, सरकारले गरेका काम कारबाही किन नहोस् होइन, यो प्रभावकारितामा चाहिँ अलिकति प्रश्नहरू पनि उठिरहेको छ।
हजुर
यसमा खासमा यो यहाँले भन्नुभयो सोचकै एउटा चाहिँ खाँचो छ भनेर, त्यो सोचलाई नै परिवर्तन गर्ने चाहिँ कसरी त उसो भए?
हो हजुर। होइन, मैले त एकदमै सकारात्मक परिवर्तन देखेको छु अहिले होइन। म एउटा मेडिकल डक्टर मान्छे हेर्नुहोस् होइन, मैले काम गर्ने, त्यसपछि महिला अधिकारमा काम सुरु गरेँ।
त्यतिखेर र अहिले एकदमै फरक छ। अर्को अझै भन्नुहुन्छ भने यो 3 तहको निर्वाचनपछि जुन स्थानीय सरकार बन्यो नि, स्थानीय सरकार भएपछि चाहिँ यो यसको रूप नै चेन्ज भएको छ भन्छु क्या म है। रूप नै चेन्ज कसरी भएको छ भने हरेक स्थानीय सरकारले चाहिँ कम्तीमा महिला हिंसा विरुद्ध काम गर्नुपर्छ है भनेर भन्ने चाहिँ त्यो आछ। र महिला हिंसा भनेको चाहिँ एउटा पितृसत्तात्मक संरचनाको उपज हो भनेर आत्मसात गरेको पनि स्थिति छ। त्यसैले पहिलेभन्दा राम्रो भएको छ। तर मैले भनिहालेँ अब जघन्य अपराधहरू पनि हाम्रो आएको छ, हामीले न्याय नपाएको, अहिलेसम्म निर्मला पन्तको न्याय हामी खोज्दै नै छौँ होइन, न्याय नपाएको स्थिति पनि छ।
हो।
भनेपछि यो चाहिँ के हो भनेदेखि तपाईँले एकदमै दह्रो जरुवा गाडेर बनाएको ठुलो महल तुरुन्तै उखालिँदैन क्या होइन। त्यसैले त्यसलाई समय लाग्छ, खोतलिँदैछ, समय लाग्दैछ होइन। र दोस्रो कुरा चाहिँ के छ भने महिला हिंसालाई चाहिँ अलिकति अहिलेसम्म पनि नि यो असाध्यै बढी, मैले अब मलाई माफ गर्नुहुन्छ सुन्ने साथीहरूमा पनि कतिजनालाई चित्त दुख्ला, असाध्यै बढी परियोजनामुखी मात्रै भएको हो कि भन्ने पनि फिल हुन्छ। म आफै पनि एनजिओको मान्छे हो हेर्नुहोस् होइन।
हजुर।
किनभने महिला हिंसा भन्नु अन्त्य भनेको कुरा चाहिँ तपाईँले ठुल्ठुला कुरा गरेर खालि प्रचार प्रसार मात्रै गरेर हुने होइन कि, त्यो भनेको तपाईँको सोचमा परिवर्तन। र त्यो सोचमा परिवर्तन पहिलो हाम्रो देश जस्तो देशमा जहाँ चाहिँ लामो समयसम्म हामी चाहिँ एक खालको संस्कारमा, एकात्मक सरकारको संस्कारमा हुन्यौँ नि, माथि नेतृत्वमा पनि त्यो सोचमा परिवर्तन हुनुपर्छ है। त्यसले चाहिँ तलसम्म जान्छ। तर तपाईँले हेर्नुहोस् त, हुँदा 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 महिला मन्त्रालय सुद्धा पुरुषलाई दिने खालको सोच छ हाम्रो नेतृत्वमा होइन। महिलाहरू भनेको चाहिँ दोस्रो दर्जाको हो है भनेर एक खालको मुखले बोल्नु पर्दैन क्या, एक खालले त्यो स्थापित गराउने सोच छ। संविधानले महिला र पुरुष दुईजना चाहिँ स्थानीय सरकारमा हुनुपर्छ भनेको छ, सबै उपलाई चाहिँ महिला बनाइएको छ। त्यो उपप्रमुखहरूलाई कति ठाउँमा, सबै ठाउँमा म भन्दिनँ, कति ठाउँमा असाध्यै राम्रो सहयोग पनि गर्नुभएको छ मेयरले, प्रमुखले, तर कति ठाउँमा उहाँहरूलाई कामै गर्न नदिएको स्थिति छ। यो पनि महिला हिंसाको एउटा रूप हो होइन। महिला हिंसा भनेको लोग्नेले कुटेको या चाहिँ बलात्कार गरेको बाहिरबाट आएको होइन कि, नेतृत्वमा तपाईँले उसको नेतृत्वलाई स्वीकार नगरेको पनि महिला हिंसा हो होइन। त्यसैले तपाईँको पछिल्लो प्रश्नको जवाबमा यसलाई उन्मूलन गर्न के गर्नुपर्छ भनेर भन्ने कुरामा मैले हेर्दा चाहिँ यसलाई दुई तहमा काम गर्नुपर्छ भन्छु, एउटा व्यक्तिको तहमा, एउटा नीतिको तहमा हो। व्यक्तिको तहमा काम गर्नको लागि चाहिँ अब हाम्रो फोकस भनेको चाहिँ स्कुलदेखि हुनुपर्छ भन्छु क्या। एउटा जेनेरेसन जुन हाम्रो जेनेरेसन आइसक्यो नि, त्यो जेनेरेसनलाई सुधार्न मात्रै सकिन्छ, दिमागको त्यो संस्कार परिवर्तन गर्न चाहिँ गाह्रो हुन्छ होइन। तर स्कुलदेखि चाहिँ अब हामीले यदि संस्कार परिवर्तन गर्ने हो भने महिला र पुरुष भनेको एउटै हो, एउटै खालको अधिकार हो र यिनीहरू बिना यो दुईटाले सँगै मिलेर काम नगरिकन चाहिँ न त देश राम्रो हुन्छ न त परिवार राम्रो हुन्छ भन्ने म्यासेज अबको बच्चाहरूलाई दिन जरुरी छ।
भनेको तपाईँले भन्नुभयो एउटा चाहिँ व्यक्ति र एउटा चाहिँ नीति भनेर, जस्तो पाठ्य सामग्रीकोमा चाहिँ ती सामग्रीको समावेश गरिनुपर्ने अथवा अहिले नभएको यहाँले देख्नु भएको छ कि के देख्नुहुन्छ?
ओहो, मेरो कुरा पाठ्य सामग्री मात्रै होइन, पाठ्य सामग्री वान एमङ एउटा अरू धेरैभन्दा हो भन्छु क्या। मेरो भनाइ चाहिँ कसरी बोल्ने, कसरी गर्ने, घरमा कस्तो खालको काम लगाउने नलगाउनेदेखि लिएर व्यवहार पनि। पाठ्य हेर्नुहोस्, हामीले के हुँदो रहेछ भने स्कुलमा भन्दा बढ्दा समय आमा बाउसँग बिताउँछ क्या मानिसले। स्कुलमा एउटा सर्टेन एजपछि त स्कुलमा बिताउँछ, त्यस कारण त्यो सानैदेखि चाहिँ हामीलाई उसको हुर्काइमै जब संस्कार तपाईँले डेभलप गर्न थाल्नुहुन्छ भनेदेखि हुन्छ। जस्तो मलाई तपाईँले उदाहरण दिनुहुन्छ, म इन्डियामा हुर्किया मान्छे हो, मलाई एकदमै धेरै समय लाग्यो, इन्डियाको पनि पश्चिम बङ्गालमा हुर्किया मान्छे हो, धेरै समय लाग्यो मलाई चाहिँ दलितमाथि पनि विभेद हुन्छ है भनेर बुझ्नलाई, किनभने मेरो संस्कारमै त्यो थिएन क्या है। त्यसैले त्यस्तै मैले एउटा उदाहरण मात्रै दिएको। त्यसैले त्यो व्यक्तिमा चाहिँ समुदाय तहदेखि नै एजुकेसन सिस्टम, यो शैक्षिक प्रणाली चाहिँ परिवर्तन गर्न पर्यो। तर त्यो शैक्षिक प्रणाली चाहिँ औपचारिक अनौपचारिक सबै, होइन। अनि त्यसपछि समुदाय तहमा अब जानी जानिकन पनि सरकारहरूले चाहिँ व्यवहार परिवर्तन गर्ने खालको कार्यक्रम गर्नुहुन्छ। जस्तो म त अहिले के भन्छु भने युवा पुस्ताहरूलाई बच्चा कसरी हुर्काउने भनेर तालिम दिनु पर्यो होइन। यो पुरुष युवा पुस्ताहरूलाई होइन, पुरुष युवा पुस्ताहरूलाई चाहिँ खाना पनि कसरी बनाउने भनेर तालिम दिनु पर्यो। त्यस्तो खालको अलिकति व्यवहार परिवर्तन हुने कुराहरू गर्न पर्यो। अब नीतिगत परिवर्तनमा चाहिँ संविधान, अहिलेलाई त संविधानमा जे लेखेको छ त्यही अनुसारको पनि महिला र पुरुषलाई बराबरी गरेर चाहिँ जाने हो, बोली परिवर्तन गर्ने हो, व्यवहार परिवर्तन गर्ने हो भने हामी छिट्टै अगाडि जान सक्छौँ।
जस्तो यो अहिले चाहिँ वर्गीकृत रूपमा चाहिँ शिक्षित अशिक्षित होइन, दुर्गम सुगम जहाँ चाहिँ यो महिला हिंसाको कुराहरू हामीले सुन्नु परिरहेको छ। खासमा यहाँको अनुभवले चाहिँ ती त्यस्ता क्षेत्रहरू छन् जहाँ चाहिँ बढी पीडित बन्नु परेको र त्यसलाई चाहिँ बढी मात्रामा चाहिँ हामीले चाहिँ रोक्नुपर्ने आवश्यकता चाहिँ कुन क्षेत्र कुन वर्ग चाहिँ बढी छ?
अब मलाई त मैले अहिले भन्नुहुन्छ भने त म त अलि पढे लेखेको सहरिया अलिक खानदानी वर्गमा चाहिँ पस्नै सकिएको छैन, त्यहाँ चाहिँ झन् बढी हिंसा छ भन्छु क्या म चाहिँ अहिले, होइन?
भनेपछि अब यो शिक्षित र अशिक्षितको यसमा चाहिँ
शिक्षित हुने भने कृष्णबहादुर महराले रोशनीलाई किन त्यसो गर्थ्यो? हेर्नुहोस् न तपाईँले, उदाहरण त त्यहीँनिर छ नि, होइन? भनेपछि के हो भने शक्ति, पैसा अनि इज्जतको आडमा पेल्ने चलन छ क्या हामी कहाँ। अनि त्यो इज्जत जान्छ भनेर मान्छेले बाहिर ननिकालिन्छ। बरु
भनेपछि यसमा चाहिँ महिलाको दोष हुन्छ कि हुन्न?
यस्तो हो, दोष केलाई भन्ने भनेर भन्ने हो, कसरी परिभाषित गर्ने भनेर भन्ने हो, होइन? अहिलेसम्मको हाम्रो समाजमा चाहिँ के देखिएको छ भन्दाखेरि कसरी हुर्क्यौँ हामीले भने महिलाले घर व्यवहार सबै चलाइदिनु पर्यो, चलाउनु पर्यो, होइन? कोही महिलालाई त्यो नआउने पनि त होला नि त, हो। अर्को कुरा हाम्रो समाजमा अहिलेसम्म के चलेको छ भनेदेखि महिलालाई मेरो शरीरलाई जसरी मन लाग्छ, किनभने पुरुषको मेरो श्रीमानको शरीर हो भनेर भन्ने हुन्छ नि त, होइन? या चाहिँ मेरो बाउको होला, मेरो छोराको होला, होइन? मेरो निर्णय गर्ने त्यो। त्यहाँनिर चाहिँ महिलाले होइन यो मेरो अधिकार हो, म अहिले मेरो शरीरलाई छुन दिन्न है, म तिमीले भनेअनुसारले चल्दिनँ है भनेर भन्ने बित्तिकै के हुन्छ भनेदेखि महिलाको दोष देखिन्छ क्या। त्यसैले महिलाको दोषलाई कसरी परिभाषित गर्ने भन्ने हो क्या नयनजी। अहिलेसम्म हाम्रो हुर्काइमा महिलाले आफ्नो अधिकारको कुरा गर्यो भन्ने बित्तिकै दोष हुन्छ क्या त्यहाँनिर,
भनेपछि हाम्रो सामाजिक परिवेश र संस्कारलाई हामीले आत्मसात गर्दै अगाडि बढ्ने हो कि अथवा समय सापेक्ष बनाउने अधिकारको नाममा तपाईँले भने जस्तो यो मेरो शरीर हो अथवा म प्रति हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने नै हो?
होइन? सामाजिक संस्कारलाई त समय सापेक्ष बनाउनै पर्यो नि, परिवर्तन गर्नै पर्यो नि। कहिलेसम्म छाउपडीको नाममा चाहिँ तपाईँ महिलालाई चाहिँ मार्ने खालको वातावरण बनाउनुहुन्छ, होइन?
त्यो त कदापि हुँदै हुँदैन।
हुँदै हुँदैन नि, त्यो त संस्कार त पर्यो। मैले भने नि, मैले छाउपडी भनेर भन्दाखेरि मान्छे सुदूरपश्चिम जान्छ क्या।
जान्छ।
म सिराको मान्छे हो, पदमपुर सिराको मान्छे हो, होइन? म पनि पहिलोचोटि महिनावारी हुँदा मलाई पनि 12 दिनसम्म अर्का गोठमा राखिएको थियो क्या।
तर त्यो परिवेश चाहिँ अहिले पनि कायम छ, सहरमा पनि कायम छ।
हो, म काठमाडौँमा हेल्थ एसिस्टेन्ट पढ्न आउँदाखेरि मेरो घरपट्टिले मलाई महिनावारी 4 दिनमा गुन्द्रीमा धुन लाउँथ्यो, होइन? त्यो अहिलेसम्म कन्टिन्यू छ, होइन? त्यसैले त्यो छाउपडी गोठ भत्काउने भन्ने कुरो अहम होइन क्या, दिमागमा भएको गोठ भत्काउने कुरा अहम हो। त्यो दिमागमा भएको गोठ भत्काउनको लागि त तपाईँको के हो भने संस्कार परिवर्तन गर्नु पऱ्यो नि त। मेरो संस्कार चाहिँ म अडाइराख्छु भनेर भन्यो भनेदेखि त कसरी अगाडि जान सकिन्छ र, होइन? त्यसैले त्यो चाहिँ एकदमै जरुरी हुन्छ, संस्कार परिवर्तन
भनेको समय सापेक्ष संस्कारलाई अँगाल्दै जुन एउटा त्यो समयमा त्यो कायम थियो भने अहिले त्यो उपयुक्त नहुँदाखेरि हामीले त्यसलाई भत्काउनै पर्छ भन्ने चाहिँ यहाँहरूको अभियानमा।
हो एकदमै। म त समय सापेक्ष भन्दिनँ, अधिकार सापेक्ष भनेर भन्छु। किनभने समय भनेको के हुन्छ भनेदेखि तपाईँको हरेकले आफ्नो खालले त्यसलाई परिभाषित गर्छ, होइन? मैले त्यही अघि नै भने बाबा, राजा थियो नि त, राजा ठिक छैन भनेर हामीले चाहिँ बहुदलीय व्यवस्था ल्यायो हो नि त, लोकतान्त्रिक गणतन्त्र बनाएको हो नि त हामीले, होइन? त्यसैले यो पितृसत्ता ठिक छैन भनेर चाहिँ लोकतान्त्रिकरण चाहिँ महिला र पुरुषको बिचमा पनि गर्नु पर्यो क्या अब चाहिँ, होइन? हाम्रो महिलाको शरीर, तपाईँले आज महिला शहीद दिवस तपाईँले अघि नै भन्नुभएको छ, त्यो हामी महिलाको शरीरको लागि के छ भने नि, जसरी देशलाई एकात्मक व्यवस्थाले बाँधेको थियो नि, अनि हामीलाई लोकतन्त्र चाहिएको थियो नि, त्यसै गरी महिलालाई पनि के छ भने पितृसत्तात्मक व्यवस्थाले बाँधेको छ क्या, है। उसको अभिव्यक्ति स्वतन्त्रताको कुरा होला, उसको आफ्नो आत्मनिर्णयको अधिकारको कुरा होला, उसको सङ्गठित हुन पाउने अधिकारको कुरा होला, उसको यी सबै अधिकारहरू जुन लोकतन्त्रमा जरुरी हुन्छ त्यो चाहिँ महिला एज अ नागरिक उसलाई पितृसत्ताले त्यसलाई कम गरेको छ क्या, है। भनेपछि अब यदि हामीले संविधानमा कुनै पनि जात वर्ग लिङ्गको आधारमा चाहिँ के अरे विभेद हुने छैन भनेपछि त लिङ्गको आधारमा के के कुराले विभेद भयो भने त कोट्याउनु पऱ्यो नि त, होइन?
अब यो अधिकारको विषयमा नि एउटा दक्षताको लाई चाहिँ हामीले मूल्याङ्कन गर्ने कि नगर्ने?
हजुर, जस्तो
जस्तो अब एउटा महिलै भएको हिसाबमा उसलाई एउटा चाहिँ पदमा पुर्याउने अथवा उसको दक्षतालाई चाहिँ हामीले ख्याल गर्ने।
होइन, दक्षताको ख्याल गर्नुपर्छ, तर केही समय समयले सकारात्मक कामहरू पनि गर्नुपर्छ। म कतिपय कुरामा किन दक्ष भइनँ, मैले उदाहरण दिन्छु, म किन दक्ष भइनँ भन्दाखेरि मलाई पौडी खेल्न आउँदैन। हेर्नुहोस् तपाईँलाई एउटा उदाहरण, मलाई पौडी खेल्न आउँदैन।
किन आउँदैन भने मलाई केटाकेटीमा के हुन्थ्यो भने छोरी मान्छे भएर पौडी खेल्न आउँदैन भनेर भनिन्थ्यो। भनेपछि मेरो दक्षता त मेरो हुर्काइसँग जोडियो नि त। भनेपछि मलाई पौडी खेल्न सिकाउने हो भनेदेखि त मलाई सर्टेन प्रायोरिटाइज गरेर त तपाईँले प्राथमिकता दिएर त सिकाउनु पऱ्यो नि त होइन। त्यसैले दक्षता एकदमै जरुरी हुन्छ, तर दक्षतामा पुर्याउनको लागि सकारात्मक काम पनि गर्नुपर्छ। त्यसैले अहिले महिलाहरू दक्ष छैनन्, त्यसैले सचिव सबै चाहिँ पुरुष हुनुपर्छ भन्ने छैन। तपाईँ
तर अहिले त अब यो एक हिसाबमा हेर्ने हो भने त अब त्यसको लोकसेवाको प्रक्रिया पनि महिलालाई अर्कै प्रक्रिया छ होइन, पुरुषलाई अर्कै प्रक्रिया छ भने यसमा
त्यो त गर्नै पर्छ, अलिसम्म त गर्नै नै पर्छ। न तपाईँको के हुन्छ भनेदेखि तब जबसम्म बराबरीको, मैले चाहिँ के भन्छु भने जबसम्म बराबरीको लेभलमा आउँदैन त्यसपछि जो तल छ नि त्यो समूहलाई ल्याउनलाई विशेष प्रक्रिया गर्नुपर्छ। अहिले महिला तल छ, त्यसैले विशेष प्रक्रियामा जानु पर्यो। तर जब बराबरको लेभलमा आउँछ त्यसपछि विशेष प्रक्रिया अपनाउनु हुँदैन, त्यसपछि कम्पिटिसन, जसले जित्छ त्यो अगाडि आउँछ।
अहिले चाहिँ प्रतिस्पर्धा छैन उसो भए
अहिले प्रतिस्पर्धा छ, अझै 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 सकारात्मक काम पुगेको छैन भन्छु मैले भन्दाखेरि होइन।
भनेको त्यसमा चाहिँ के गर्नु पर्यो त्यसो भए?
त्यसमा अझै विशेष कार्यक्रमहरू गर्नु पर्यो, अझै विशेष फेसिलिटिजहरू चाहिँ दिन पर्यो, अझै पुगेको छैन। तपाईँले हेर्नुभयो भने एउटा जेनेरेसन मात्रै हो क्या अहिले पनि नि। तपाईँ लोकसेवामा जानलाई एउटा जेनेरेसन गएको छ नि त होइन। जस्तो कि पुरानो, अब अहिले तपाईँले सचिवमा त महिला देख्नुहुन्न हो। त्यसैले हाम्रो भनाइ त के भने सचिवमा बराबर महिला बनाउनलाई बरु त्रिबीमा जति मान्छेले पढाइरहेका छन् नि, यति वर्ष पढाएको महिला, बङ्गलादेशले त्यो गर्यो क्या, यति वर्ष पढाएको महिलाहरूले चाहिँ ल आउनुहोस् कम्पिटिसनमा भाग लिनुहोस् भनेर कम्पिटिसन गरेर अनि उसलाई ल्याउनु पर्ने, त्यो खालको वातावरण बनाउनु पर्छ हामीले। त्यो बनाउन सकेका छैनौँ हामीले।
भनेको यो पनि एउटा महिला हिंसा नै हो उसो भए।
महिला हिंसा नै हो, महिला विभेद हो होइन।
हिंसा नभनौँ, यसलाई विभेद भनौँ।
तर सिडले के भन्छ, मैले त्यही भन्दैछु, सिडले के भन्छ, महिलामाथि हुने सबै प्रकारको भेदभाव उन्मूलन महासन्धिले हरेक खालको विभेद हिंसा हो भनेर भन्छ है। त्यसैले त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ।
अब यहाँले भन्नुभयो कि एउटा नीति र व्यक्तिको सोचलाई हामीले आत्मसात गऱ्यौँ भने महिला हिंसा, महिलासँग सम्बन्धित जोडिएका विविध प्रश्नहरू चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ भनेर। र अहिले चाहिँ अब हामीसँग नेपालमा भन्ने हो भने महिलाको पक्षमा लड्ने गैर सरकारी संस्थाहरू अब एउटा चाहिँ च्याउसरी उम्रिएका पनि छन् होइन। उनीहरूको भूमिका चाहिँ यो बैठकमा मात्रै सीमित हो कि साँच्चीकै त्यो ठाउँमा पुगेर चाहिँ उनीहरूले वकालत गर्ने, सम्झाउने, सचेतना फैलाउने काम गरिरहेका छन्?
म सबैको बारेमा बोल्न चाहन्न, बोल्दिनँ पनि, मेरो अधिकार होइन।
भएन भनेको मतलब उनीहरूले गर्नुपर्ने दायित्वबाट त उनीहरू पन्छिन खोज्नु
मैले त्यही भने, म तपाईँ मिडियाकर्मी हो, तपाईँ खोज्नुहोस् भन्नुहोस् है, म अरूको बारेमा भन्न सक्दिनँ, त म मेरो बारेमा भन्छु। मैले अघि पनि भने म गैर सरकारी संस्था बडै सुरुवात गरेको हो, तर म समुदायमा पनि छु, नेसनल लेभलमा पनि छु, अन्तर्राष्ट्रियतामा पनि छु। त्यसैले हरेकको जिम्मेवारी आफ्नो आफ्नो ठाउँमा हुन्छ। कतिजना जिम्मेवारी निर्वाह गरेका छन्, कतिजनाले छैनन्। तर महिलामाथि हुने हिंसा मैले जतिखेर उठान गरेका थिएँ त्यही हो, गैर सरकारी संस्थालाई मात्रै जिम्मा दिएर चाहिँ हुँदैन, यो सरकारको दायित्व हो। सरकारको दायित्व हो, किनभने तपाईँले जब सरकारले कुनै पनि व्यक्तिको मानवाधिकार सुनिश्चित हुने खालको वातावरण निर्माण गर्नलाई सरकार फेल हुन्छ भने त्यो माथि हिंसाको जोखिम बढ्छ। भनेपछि अहिले महिलामाथि हुने हिंसा बढी छ भने सरकारले महिलाको मानवाधिकार सुनिश्चित हुने खालको वातावरण बनाउन सरकार फेल भएको भनेर यसको सूचाङ्क हो क्या होइन। त्यसैले सरकारको दायित्व हुनुपर्छ, गैर सरकारी संस्थाले सघाउने हो। अहिले मलाई खुसी लाग्छ, म पनि महिला मन्त्रालयको विज्ञ समूह भनेर बनाएको छ, त्यो विज्ञ समूहको एउटा सदस्य हो हेर्नुहोस् होइन। विज्ञ समूहले भने कति सुन्छन् कति सुन्दैनन् त्यो अर्को कुरो हो, तर एटलिस्ट बैठकमा चाहिँ बोलाउने चलन सुरु भएको छ। कम्तीमा मन्त्रालयभित्र चाहिँ महिला हिंसा विरुद्ध काम चाहिँ हामीले गर्नुपर्छ, हामी संयुक्त रूपमा जानुपर्छ भनेर भन्ने एउटा माहौल चाहिँ तयार भएको छ, which is very positive, एकदमै सकारात्मक छ त्यो चाहिँ।
भनेको अहिले सरकार मन्त्री परिषद पुनर्गठन भइसके पछाडि त्यो ठाउँ
यो पुनर्गठनपछि त मिटिङमा आएको छैन, गएको छैन, हेर्नुहोस् बोलाउनु पनि भएको छैन होइन। तर योभन्दा अगाडि थम्माएजी हुँदाखेरि चाहिँ त्यो एउटा सुरुवात भएको थियो। अब आश गरौँ यो मन्त्रीले नै सुरु गर्नुहुन्छ।
पार्वती गुरुङले चाहिँ त्यो पहल गर्नु भएको छैन
बोलाउनु भएको छैन अहिलेसम्म, अब भर्खर आएको होला, बोलाउनु भएको छैन।
त्यो। अब यहाँको चाहिँ जुन अहिले 16 दिने अभियानमा यहाँ पनि सहभागी हुनुहुन्छ होइन, खासमा यो 16 दिने अभियानको प्रभावकारितामा यसमा चाहिँ समावेश गरिने कुराहरू जुन यो 16 दिन नारा त लगाइयो, 16 दिने अभियान त भनियो होइन, यसलाई देखिने गरी काम चाहिँ के के भइरहेछ अहिले?
हजुर हजुर, मैले अघि नै यसको जवाब दिइसकेँ जस्तो लाग्छ मलाई। देखिने गरी भनेको चाहिँ चेतना अभिवृद्धिका काम भएको छन्, त्यही हो।
देखिने गरी तपाईँले भन्नुहुन्छ नि चेतना अभिवृद्धिको काम भएको छन् होइन। अर्को अहिले तपाईँले देखिने गरेको कुरा गर्नुहुन्छ भनेदेखि यसपालिको 16 दिने अभियानको एउटा देखिने गरेको कुरा हो भने 7वटै प्रदेशमा सरकारले मोबिलाइज गरेर काम गरेको छ। र सरकारले के भनेको छ भने नीतिगत परिवर्तन पनि जरुरी छ है तपाईँहरूको समुदाय तहदेखि भनेर भनेको छ। त्यो देखिने गरेको काम हो। अर्को देखिने गरेको काम हेर्ने हो भने अब त्यो काठमाडौँमा चाहिँ देखिया छैन हेर्नुहोस् है, तर एकदमै मलाई चाहिँ दङ्ग पर्ने काम चाहिँ धेरैवटा नगरपालिकाहरूले यो 16 दिने अभियानमा चाहिँ लैङ्गिक समानता नीति ल्याएछन्, महिला हिंसा विरुद्धको रणनीति सार्वजनिक गरेका छन् होइन। भनेपछि त्यो कुराहरू चाहिँ देखिने गरेको काम चाहिँ भएको हो।
पनि यहाँले अघि पनि भन्नुभयो जस्तो स्थानीय तह आइसके पछाडि स्थानीय तहले पनि त्यसमा महिला सेल अन्तर्गत रहेर विभिन्न कामहरू गरेको कुराहरू आइरहेको छ। त्यहाँनिर तपाईँ पुग्नु भएको छ उनीहरूले गरेका कामहरूमा?
म पुगेको छु, त्यही नै मैले भने स्थानीय तहमा महिला सेल होइन होइन। कसरी छ भनेदेखि अब उपप्रमुखको अगुवाईमा चाहिँ न्यायिक समिति छ होइन, न्यायिक समितिले गर्ने काम एउटा हो होइन। तर पालिकाहरूले, केही पालिकाहरूले जस्तो तपाईँलाई म तिलोत्तमाको कुरा गरौँ, 5 नम्बर प्रदेशको भन्नुहुन्छ भने, या बुटोलकै कुरा गरौँ, 1 नम्बरमा ओखलढुङ्गाको कुरा गर्न सक्छु म एकदमै मजाले। सोलुले अहिले सुरु गर्दैछ, म आफू गएको ठाउँहरू, मलाई थाहा भएको ठाउँहरू होइन। सिन्धुलीमा कमलामाईले छ, फिक्कलले छ, थुप्रैवटा छ मतलब। अनि अब यी यहाँनिर एकदमै राम्रो काम गरेको थाक्रे गाउँपालिका, यो यहीँ नजिकै महादेव बेसी जानु भने वन्डरफुल, यस्तो राम्रो काम गरेको छ होइन, गजुरीले होइन। त्यसैले त्यो ठाउँहरूमा चाहिँ के गर्नुभएको छ उहाँहरूले भनेदेखि त्यो महिलाले मात्रै न, न्यायिक समिति त एउटा बाटो मात्रै हो, तर के भने हामीले गाउँपालिका नगरपालिकाले नै हाम्रो नीति बनाएर जानुपर्छ भनेर भन्नुभएको छ। समूह बनाउने, समूहमा चेतना अभिवृद्धि गर्ने, कुरा गर्ने, त्यो व्यवहार परिवर्तनको लागि काम गर्ने, ती कामहरू चाहिँ सुरुवात भएको छ।
जस्तो यो संयुक्त राष्ट्रसङ्घीय महासन्धिको जुन एउटा प्रस्ताव नम्बर 19 ले पारित गरेका कुराहरू नेपाल सरकारले कतिको लागू गरेको यहाँले पाउनु भएको छ?
हजुर हजुर लागू गर्ने उन्मुख भनेर भन्छु म। तर हेर्नुहोस्, एउटा कुरा चाहिँ नयनजी पक्का चाहिँ के हो भने हामी सकारात्मक दिशामा बढेका छौँ मैले देख्दाखेरि चाहिँ होइन। चित्त बुझ्दो भएको छैन, भने जस्तो देखिएको छैन, तर बाटो हामीले सही लिएका छौँ, म चाहिँ त्यति भन्छु।
बाटो चाहिँ एउटा सकारात्मक बाटोमै हामी अगाडि।
बाटोमा छौँ हामी, हामीलाई त्यसैले अहिले सरकारलाई असाध्यै धेरै खबरदारी गर्न जरुरी छ, झन् खबरदारी गर्न भन्छु क्या म, किनभने जब राम्रो बाटोमा हिँडेछ नि त्यही बाटोमा हिँडै हिँडै भनेर भन्नु पनि जरुरी छ।
तर अलिकति यो दण्डहीनताको कुराहरू पनि आयो होइन, एउटा पहुँचमा हुनेले जुन प्रकारको एउटा चाहिँ सोच परिवर्तन गर्न खोज्दा खोज्दै पनि सकिरहेको छैन भने
खोजेकै छैन
दण्डहीनतालाई चाहिँ हामीले कहाँनिर पाइरहेका छौँ?
होइन, त्यो त होइन, त्यो अर्को पाटो। तपाईँले 19 को कुरा गर्दा अघि मैले त्यो कुरा गरेँ होइन। दण्डहीनता पनि तपाईँले अलिकति दण्डहीनता त्यही मैले भने कृष्णबहादुर महरा उदाहरण क्या म जतिखेर पनि दिँदै जान्छु होइन, हेरौँ उहाँलाई कस्तो खालको सजाय हुन्छ हो। र कृष्णबहादुर महरा एउटै छैनन् क्या, यहाँ त्यस्ता धेरैजना छन् है। अब यति गाह्रो छ, तपाईँले हेर्नु न मिटु अभियानमा कतिजनाको नाम आयो, खोइ त कसलाई कारबाही भयो र होइन। त्यसैले ठुलो ठाउँमा भए मान्छे, ओहदामा भएको मान्छेहरूलाई चाहिँ कारबाही नै नहुने खालको वातावरण हाम्रो जुन छ नि, त्यसले दण्डहीनता फस्टाएको छ हो। अर्को कुरा एउटा ठुलो पाटो हामीले छोडिराखेको चाहिँ द्वन्द्वकालमा थुप्रै महिलामाथि हुने हिंसा भएको थियो होइन, यौन हिंसा लगायत सबै, त्यसलाई हामीले छोएको पनि छैनौँ हेर्नुहोस् अहिले। त्यसैले ए यिनीहरूलाई त जे गरी नि हुने रहेछ भनेर भन्ने मान्यता त छ, त्यसैले दण्डहीनता त छ हो। र त्यो दण्डहीनता किन निरन्तरता पाएको छ भन्दाखेरि तिमीले अघि नै भनेको कुरा दोहोऱ्याउँछु फेरि, त्यो नेतृत्वमा चाहिँ महिलाहरूको अधिकार पनि सुनिश्चित गर्नुपर्छ है भनेर भन्ने खालको सोच छैन क्या। बाहिरी देखावटी गर्नको लागि त्यो अघि मैले भने बाटो अहिले किन सही बाटोमा छ भने त्यो देखाउनु छ सरकारलाई हो। तर त्यसैले खबरदारी किन गर्नुपर्छ भनेर मैले किन भने त्यो सही बाटोमा हिँड्छ कि हिँड्दैन चाहिँ शङ्का छ क्या,
तर दण्डहीनताको अन्त्य नभइकन त खास कुनै कुनै कुराको पनि
हुँदैन। तर दण्डहीनताको अन्त नहुँदासम्म अर्को कुरालाई पर्खिँदा नि नपर्ख्यौँ भनेर भन्ने यो प्यारलल जाने कुरा हो। दण्डहीनतालाई पनि एड्रेस गर्नु पर्यो, समुदाय तहदेखि चेतना अभिवृद्धिको कुरा पनि गर्नु पर्यो, व्यक्तिको कुरा पनि गर्नु पर्यो।
अब समय सकिएको छ। महिला शहीद दिवस आज हामी मनाउँदैछौँ, खास यसमा के हुन्छ?
हजुर हजुर, यो कस्तो हो भने तपाईँले यही अहिले तपाईँले दण्डहीनतासँग बडा मजाले जोड्नुभयो क्या। यो यसलाई वास्तवमा मन्ट्रियल मासाकर डे भनेर भनिन्छ अन्तर्राष्ट्रिय तहमा चाहिँ। मन्ट्रियलमा आजकै दिनमा के भएको थियो भने महिला अधिकारको बारेमा कुरा गर्ने महिलाहरू कलेजमा महिलाहरू भएको थियो भने त्यहाँ अरू पुरुष केटाहरू पनि आफ्नै साथीहरू होइन, पुरुष र महिला, पुरुषहरू यति ऊ भए कि असुरक्षित भए महिलाहरूको कुरा I hate feminist भनेर महिलावादीहरूलाई म एकदमै अनि बन्दुक लिएर मासाकार गरे हो क्या, मारे हो क्या 10 जना महिलालाई एउटै चिहान बनाएको। अनि ल्याटिन अमेरिकन महिलाहरूले चाहिँ त्यो कुराहरू चाहिँ ल्याटिन अमेरिकनहरूले मोन्ट्रियल मसाकर डे भनेर, अनि किनभने मोन्ट्रियल क्यानाडामा भएको भए पनि ल्याटिन अमेरिकनहरू अलिक बढी पोलिटिकल छन् क्या होइन। अनि उनीहरूले सुरु गरे, सुरु गर्दै गएपछि त्यो बढ्दै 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 संसारभरि आफ्नो आफ्नो खालले त्यो महिला अधिकार कर्मीहरूले त्यसलाई स्थापित गरे। हामीले नेपालमा के भन्यौँ भनेदेखि हामी महिला शहीद दिवस भनेर हामी मनाउँछौँ यसलाई, किनभने शहीदको परिभाषा हामी कहाँ एउटा छ नि त होइन। अब जस्तो शहीद त देशको लागि ज्यान अर्पण गर्नेहरू शहीद भए होइन। अब देशको लागि ज्यान अर्पण गर्नेहरू नै पनि धेरै छन् नेपाली महिलाहरू, तर तपाईँले गृह मन्त्रालय गएर सोध्नुभयो भने 7 जनाको नाम आउँछ जम्मा हो। मलाई त माओवादी पार्टीसँग त अलि धेरै छ होला कि, अब अहिले त नेकपा भइसक्यो, अलिकति धेरै छ कि भनेर भन्ने माओवादी पार्टीसँग सोध्दा उहाँहरूसँग पनि छैन हो। तर धेरै महिला त मारिएका छन् नि त होइन। त्यसैले त्यो कुरा तर त्योभन्दा अझ थप चाहिँ नयनजी हाम्रो भनेको पितृसत्ताले यो महिला हिंसा विरुद्ध काम गर्दाखेरि मारिने महिलाहरू अझ धेरै छन् कि हामी त्यसकै सम्झनामा चाहिँ महिला शहीद दिवस भनेर हामीले मनाउँछौँ।
त्यसकै सम्झनामा पनि यहाँहरूले
र हामी आज पनि अब 3 बजेदेखि हामीले कविता वाचन माइतीघर मण्डलामा गर्दैछौँ। त्यसपछि दीप प्रज्वलन गरेर हाम्रो महिला शहीदहरूलाई कम्तीमा हाम्रो अधिकार, हामीलाई अधिकार सम्पन्न बनाउनको लागि जतिजना चाहिँ शहादत प्राप्त गर्नुभएको छ उहाँप्रति सम्मान अर्पण गर्न चाहन्छौँ। त्यही हो।
हस्, धन्यवाद छ यहाँलाई समय दिनुभयो।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
दर्शक उहाँ हुनुहुन्थ्यो डाक्टर रेनु अधिकारी। महिला हिंसा विरुद्धको 16 दिने अभियान जारी रहँदाखेरि आज महिला शहीद दिवस पनि परेको सन्दर्भमा उहाँसँग हामीले महिला अधिकारको विषय र सचेतनाको विषयमा कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।